Guys, welcome to my new vlog. आज चाहिँ यसो केटाहरूसँग घुम्न आएको, धेरै दिनपछि यहाँ आएको हामी चाहिँ यो आन्सुरेल्समा कति लगभग पाँच महिना, 5-6 महिनै बढी भयो क्यारे यहाँ नआएको। त्यही कारणले यतिर आइदिएको घुम्न। योपालि चाहिँ पानी लास्टै घटाएर रहेछ। यसो अब एकछिन घुमफिर गरेर हामी चाहिँ फर्किन्छौँ। यसो यहाँको भ्यूहरू हेर्नु तपाईँहरू पनि के कस्तो छ, दामी ठाउँ छ। ठाउँ चाहिँ एकदम स्पेसल छ। केटाहरू चाहिँ यहाँ माथि कुरो गरिरहेछ, माथि हामी चाहिँ यतिर छ पुरै भ्यू हेर्दै। अहिले एकछिनमा पौडी हान्ने हो, डाइभ हान्ने हामी यहाँ। खतरा नजारा हेर्नु तपाईँहरू पनि, यस्तै छ पुरै सब पौडी हानिरहेको छ यहाँ। यहाँ हाम्रो विदुर दाई पनि पौडी हान्न लगाएर पुरै रेडी भइसक्यो।
अब हान्ने हो।
अब हान्ने रे, हामी पनि अब हान्नु पर्ला बिस्तारै। हाम्रो कपडाहरू चाहिँ यहाँ छ। फेरि पानी बढाए जस्तो लाग्छ है केटा। ए यता यस्तो छ पुरै। हाम्रो भाइ चाहिँ नयाँ हो। अब कस्तो लागिरहेछ त भाइ अनि
नयाँ हो म चाहिँ। ए बवाल दाइ, स्वर्ग लागिरह नि यार ठाउँ त। आमामा यस्तो चिल छ है, आनन्द, धेरै चिल होइन। सो हेर्दा नि मजा आइरह, जोस आनन्द चाहिँ आनन्द बहुत एकदम दाइ।
है? ल
जिन्दगी चिल फिलमा, जिन्दगी चिलमा भने जस्तै भयो नि।
अनि अरू के भइरहेछ भन?
अरू त
ल यस्तै छ यहाँ केटाहरू चाहिँ पुरै पौडी हान्दैछ। अब म पनि पौडी हान्छु। सो अब फेरि मोबाइल भिज्यो भने अब फेरि अर्को आपत आउँछ, भिडियो बनाउनु पाउँदैन। यस्तै छ यहाँ। ल अब अहिले एकछिनपछि भेटौँ ल। बाई बाई, अहिलेको लागि टाटा बाई बाई।
गङ्कोटो समातेछ
यो चाहिँ क्र्याब छ, क्र्याब समुद्रको
ल, कर्याप्स हो कि कर्याप्स हो?
त मिठो हुन्छ होला है।
खतरा मिठो हुन्छ नि त यार।
हो यार, बवाल रहेछ यार, हेर्नु त, हेर्नुहोस्।
अझै समात्नु न
अब अर्को
ओइ
रफ त नबोल्नु।
कस्तो कस्तो खालको है?
हेलो,
पक्रिनु ल, म गाड।
गङ्कोटो समाते यहाँ दाइहरूले चाहिँ, स्पेसली गङ्कोटो समात्ने हाम्रो सर
भरे पकाएर खाने हो पुरै यो त।
रक्सीको सिटन छिरिप्पै पारिदिने हो भन्ने मलाई लागिरहेछ है। ल हाम्रो सरहरू यहाँ पौडी खेलिरहनु भयो।
अनि सुनिल सर कस्तो लागिरहेछ त अनि
एकदम झकास लागिरहेको छ। यसो स्विमिङ गर्दैछु होइन, मजा आयो।
पुरै है?
अफ्रिकाको
समात्यो, बडा बडा माछा समात्नु भएको छ यहाँ हाम्रो सरले।
बडा बडा माछा समात्यो, यसो अफ्रिकाको क्र्याब पनि समात्यो होइन, समात्यो।
सबै समात्यो।
यहाँ दुईजनाले समात्यो पनि रातरातिर।
ल हेर कति चुक्ना चुक्ना छ यार हाम्रो सरहरू। ल हेर यहाँ म पनि फेरि पारा दिने हो फेरि।
ल
नजिक नजिक।
ल पुरा भ्यू हेर्नु तपाईँहरू पनि, यसो भ्यू हेरेर इन्जोय गर्नु। यो चाहिँ सिसेल हो। फेरि सिसेल कहाँ पर्छ भन्दा तपाईँहरूलाई थाहा नहुनेहरूलाई चाहिँ यो चाहिँ इस्ट अफ्रिका हो, त्यही भन्न चाहन्छु।
इस्ट अफ्रिका।
इस्ट अफ्रिका सिसेल हो। ल तपाईँहरू पनि यसो भ्यू हेरेर इन्जोय गर्नु होला। तपाईँहरू पनि यता आउनु चाहन्छ भने यसो अब तपाईँहरूको कोही चिनजान छ भने कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ।
आउनु।
त्यही भन्न चाहन्छु। त्यही हो, आज चाहिँ हामी पुरा अब बिचमा इन्जोय गर्दै हो, अब होलिडे यसो होलिडे मनाउँदै, त्यही हो, अरू केही छैन। ल
Okay, thank you.
ल हामी चाहिँ अब पौडी पनि धेरै खेलियो। अब केटाहरू डाइभ साइभ पुरै के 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 हो सबै हानिगयो अरे। अब उल्टी सुल्टी यस्तै छ। अब त्यही पनि मान्छे यहाँ टन्नै छ, बेलुका हुन लागिसक्यो, त्यही पनि टन्नै मान्छे छ।
ले भोटे डाइभ हान्ने, डाइभ हान्ने
हान्ने हो, डाइभ हान्ने हो न अब त्यस्तै छ। अब ल विदुर दाइले मेरो यसो भिडियो बनाइदिनुहुन्छ।
कि डाइभ हान्छस्?
डाइभ साइभ सबै हान्ने हो नि त।
प्लास्टिक कसेर बस्नु पर्ला जस्तो छ।
हान्न त ड्राइभ हान्न।
हानिहाल्नु नि त ल।
ल हामी चाहिँ पुरै पौडी खेल्यो, अब निस्किन लाग्यो, अब जानु पर्यो। कति बेलुका हुन लाग्यो अरे। त्यही हो अन्सुरेल बिच चाहिँ हामी चाहिँ पुरै पौडी खेलेर अब निस्किनु पऱ्यो। बेलुका बेलुका हुन लाग्यो, अब फेरि गाडी पाउँदैन, यहाँ गाडीको अलिक समस्या हुन्छ सन्डेको दिन चाहिँ यस्तै छ। त्यही कारणले फेरि चाँडै गएर बस्नुपर्छ बस स्टेसनमा। त्यही छ, गाह्रो छ। अब पानी पनि बढ्यो बढ्यो जस्तो लाग्यो। अब यस्तै छ। केटाहरू चाहिँ निस्किएको छैन क्या अरे, म चाहिँ निस्क्यो। ल अब यही हो बिच चाहिँ। जे होस् अस्तिको भन्दा पानी चाहिँ धेरै कम भएको रहेछ यहाँ चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँतिर। जे होस् धेरै रमाइलो छ। अझै मान्छेहरू टन्नै बसिरहेको छ क्या अरे, तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ। मान्छेहरू अझै टन्नै छ। बेलुका बेलुका कति लगभग 4 बज्नु लाग्यो क्या अरे, अझै मान्छेहरू टन्नै छ, टन्नै पौडी हानिरहेको छ। त्यही हो, केटाहरूलाई जाउँ भनेको केटाहरू अब अझै खेलिरहेको छ क्या अरे। अब म चाहिँ बाहिर निस्केर बसेको। त्यही हो। ल अरू भिडियो अब अहिले पछि बनाउँला, अहिलेको लागि यति नै। ल गाइज, हामी चाहिँ अब पुरै रेडी भएर रुमतिर फर्किन लाग्यो। अब जाने हो, बस स्टप जाने हो। बस कुरेर एकछिन बस कुर्नुपर्छ। आज सन्डे, सन्डेको दिन फेरि बस पाउन अलिक गाह्रो हुन्छ, बस धेरै हिँड्दैन। त्यही कारणले अब जानुपर्ने हुन्छ। हामी चाहिँ अब जानु पर्यो बस स्टपतिर। अब अघि चाहिँ पुरै डाइभ हानेर रेडी भएर अहिले चाहिँ हामी बाटोमा निस्कियो। अब जान्छु रुमतिर, फ्रेस हुन्छु अनि खानासाना बनाउने, खाने, बगलक्क सुत्ने हो। आज होलिडे यत्तिकैमा सकियो। ल तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अनि यसो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यही भन्न चाहन्छु तपाईँहरूलाई। यसो साथ सपोर्ट गरिदिनु होला। त्यही हो। अनि अरू भने त्यस्तै हो। अब गाह्रो छ धन्नै गाडीले हानेको। अब यस्तै छ। ल सबैजनालाई टाटा बाई बाई भन्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्छौँ हामी। ल अहिले आजको लागि चाहिँ भिडियो यति नै। ल सबैजनालाई बाई बाई, सी you.